वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने बालेनको विरोध गर्ने वडाहरूलाई मात्रै प्रधानमन्त्रीले त एउटा बालेनको बाल पनि बागा गर्नु सकेन भने तपाईँ वडा अध्यक्षले के हल्लाउन सक्नुहुन्छ र? हामी अभियन्ताको पनि रौँ पनि हल्लाउन सक्नुहुन्न। ल म लेखेर दिन्छु। ल,
नेपालको लागि आइडल व्यक्तित्व हो होइन। उहाँले उदाहरणीय कामहरू गर्दै आउनुभएको छ, एकदमै अरूले सिक्नुपर्छ क्या यस उहाँबाट।
म चाहन्छु न्यु रोड भन्दा त नेपाल नै बनाउनतिर लागौँ बालेन शाह।
यो मेयरको कुर्सीमा बालेन शाहको सट्टा अरू आएको भए नि करोडौँ करोड रुपियाँ यो टिकसको लागि खर्च गरेर त्यो पदमा नियुक्ति हुन्थ्यो।
अब राति 12 बजे आएर हेरेछ उसले हिजो बेलुका यहाँ के भइरहेछ भनेर, रातभरि काम भइरहेछ।
बालेनलाई छोयो भने देशै चाहिँ सङ्कटमा जान्छ।
जबसम्म नयाँ मान्छे युवा जनशक्ति आउँदैन भने कसरी विकास हुन्छ? यही न्यु रोड 50 वर्ष अगाडि यहाँसम्म थियो, अहिले यहाँ आयो, बालेन शाहले यहाँ ल्यायो, कति राम्रो भयो।
पार्टीगत हिसाबले सायद केही पनि गर्दैन होइन, जनता नै सचेत हुनु पर्यो, जनताले नै यिनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्छ क्या।
नभएदेखि त यसरी काम हुने रहेछ, काम गरेको भए त सबैले आँखा भनिरहेछ नि भन्ने कुरो मात्र हो कि।
होइन, साँच्चीकै अहिले मिडियामा चर्चा छ नि बालेन शाह, सुनता डंगोल, काठमाडौँ महानगरको वास्तविक फिल्डमा छ कि छैन? ठ्याक्कै के पाउनुभयो तपाईँले?
छ, फिल्डमै छ, काम गरेको छ, काम गरेको छ।
काम गरेको यो बालेन शाह
ऊ देखा अब राति 12 बजे आएर हेरेछ उसले हिजो बेलुका यहाँ के भइरहेछ भनेर, रातभरि काम भइरहेछ, अनि के भन्ने त हामीले? अब नाइ त्यस्तो आफ्नो आँखाले देखाएको काममा पनि तिमीले यसो गरेर भएन भन्न त हाम्रो त पाप लाग्छ नि, लाग्दैन?
होइन, आफन्त त बन्नु नि बालेन शाहको।
अब हामी कहाँ सिन्धुपाल्चोकको हो, ऊ कहाँ हो, हामी महाबौद्धमा बसी, अब ऊ कहाँ उता तिनकुने बसी, कसरी आफन्त भन्नु हामी?
होइन, अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको अहिले खुब टकराव परिरहेछ नि एक अर्का बिच,
अहिलेसम्म भेटे पनि छैन। हिजो पनि न्युज चाहिँ त्यही भनिरहेछन् के अरे। अब यो मान्छेहरूलाई जनताहरूले त अब बालेन हाम्रो काम गरेको ठिक छ भनेर भनिरहनु भएको छ, हामीहरूलाई पनि चित्त बुझिरहेको छ अहिलेसम्म।
के भन्छ जनताहरूले यो विषयमा? अहिले के
सरको शुभ नाम?
मेरो डिबी पालुङ्गा भन्छ मलाई।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ कि बाहिरबाट आउनुहुन्छ?
म ललितपुरको हो, आज यसो बजार घुम्न आएको रातारात भएको।
यो जुन तपाईँले देखिरहनु भएको छ फुटपाथ होइन, यो हिँड्ने स्थान, यो कस्तो लाग्छ, कतिको सहज भइरहेछ हजुरलाई?
हजुर, यो त अब पब्लिक यो पेडेस्ट्राइन रोड भन्छ होइन विदेशतिर अथवा इङ्ग्लिसमा।
हजुर हजुर
अनि यसरी चाहिँ अब पब्लिकले हिँड्न ओर्न चाहिँ एकदम खुल्ला भयो, सजिलो भयो।
हजुर
तर मलाई चाहिँ एक्चुअली थाहा छैन यसको मापदण्ड कति हो के हो।
हजुर।
हेर्दाखेरि राम्रो लागिरहेछ। अब बालेनको कामलाई सबैले तारिफ नै गरिरहेछ, मैले पनि तारिफ नै गर्छु, किनभने यस्तो काम अहिलेसम्म कुनै नेता कार्यकर्ता मेयर सेयरले कसैले गरेका थिएन।
मेयर भनेर चिने कि बालेन शाह जस्तो लाग्छ हजुरलाई?
अब पहिला विद्या सुन्दर थियो, विद्या सुन्दरले त केही गरेकै देखिएन होइन।
विद्या भएको मान्छेले केही गरेन
खालि उनीहरू त नेताहरूको पछाडि के भन्छ झोला बोकै हिँड्यो, अरूले जे भन्छ माथिबाट जुन ठुला नेताहरू भन्नेहरू छन् नि उनीहरूबाट सञ्चालित क्या, उनीहरूले जे भने त्यही मात्रै गर्ने, त्योभन्दा बाहिर केही पनि गरे जस्तो मलाई चाहिँ लागेन।
हजुर।
योभन्दा अगाडि कुनै पनि तराईको मन्त्री भइसकेका होइन, गृहमन्त्री भइसकेका, त्यस्ता ठुल्ठुला पदमा बसेका राष्ट्रपति हुनुभयो, तर यो राजधानीको लागि कसैले केही सोच्नु भएको थियो?
राष्ट्रपति हुनुभयो।
जो दिमागमा थियो किन थिएन भन्दाखेरि उहाँहरू सत्ता पावरमा बसेपछि भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि सोच उहाँको आएन। तर एउटा बालेन मेयर हेर्नुहोस् त, काठमाडौँको मेयरले आज मेयरको नगरको मेयर बनेर हेर्नुहोस् त, प्रधानमन्त्री मन्त्रीले काम नगरेको काम आज बालेनले जनताको मन जित्यो नि। कसरी जित्यो भन्दाखेरि काम गरेर देखायो नि। यो काम गर्दाखेरि कति अवरोध बाधा अडचन आयो, तर यसमा बालेन यति पनि पर चढेन, किनभने जनताले साथ दिएको छ, जनताले भोट दिएर पठाएको छ नि, जिताएर पठाएको छ। कुनै पार्टीको के समानुपातिकबाट पैसा दिएर घुस दिएर किन बेच गरेर त पावरमा आएको होइन नि त। यो मेयरको कुर्सीमा बालेन शाहको सट्टा अरू आएको भए नि करोडौँ करोड रुपियाँ यो टिकसको लागि खर्च गरेर त्यो पदमा नियुक्ति हुन्थ्यो। तर बालेन एक रुपियाँ खर्च नगरिकन स्वतन्त्र रूपले जनताले दिल खोलेर बहुमतले जिताएर पठाउँदाखेरि आज हेर्नुहोस् त्यसको परिणाम जनताहरूलाई कति फाइदै फाइदा छ। आज हेर्नुहोस् म यहाँ बालेनको काम हेर्दाखेरि हेर्नुहोस् सकिनु लागिसक्यो।
तपाईँले बोल्दा बोल्दा आधी काम सकिन लाग्यो।
हेर्नुहोस् त, यस्तो नै हुनु पर्यो क्या, तीव्र गतिमा चल्नु पर्यो। बालेनले जस्तै काम सबै मेयरहरूले गर्नु पर्यो। आज वडा अध्यक्षहरूले बालेनलाई कति सपोर्ट गर्छ। एक दुईजना पार्टीका यी नेताहरू छन्, वडा अध्यक्षहरू छन्, उनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले पार्टीलाई नहेर्नुहोस्, जनताले तपाईँलाई भोट दिएर जिताएर पठाएको होइन। आफ्नो वडामा काम गर्नुको लागि तपाईँलाई जनताले भोट दिएर जिताएर पठाएको, जनताको लागि गर्नुहोस्। पार्टी भने आफ्नो ठाउँमा छ होइन, तर जनताले भोलि भोट दिएन भने के भोलि पार्टीले तपाईँलाई वडा अध्यक्ष बनाउँछ? म वडा अध्यक्षलाई यो भन्न चाहन्छु हो। त्यसै कारणले बालेनको दिशामा हिँड्नुहोस्, बालेनले देखाएको बाटोमा हिँड्नुहोस्। बालेनको अपराध गरेर कसैलाई पनि फाइदा हुँदैन, यसमा सबैलाई घाटा छ।
यो बालेनको काम गर्नलाई चाहिँ भित्रदेखि नै सम्मानै गर्नुपर्छ।
सम्मान गर्नुपर्छ।
उहाँलाई अर्को विकल्प छैन, सबैले समर्थनै गर्नुपर्छ केटाटोलीले।
तपाईँले त होइन बुझ्नुभयो बालेनले मन जित्यो, अझ पनि धेरैको मन जितेको छैन, के कारणले अरूभन्दा फरक छन् बालेन?
बालेनको नयाँ सोच रहेछ कि युवा पुस्तामा चाहिँ उनी अलिकति नयाँ सोच चाहिएछ। जो मान्छे अब विदेश गएको छ, जसले विदेश देखेको छ त्यसले चाहिँ नेपालमा भएको कुरा देख्छ कि। अब जसले विदेश देख्यो त्यो मान्छेले यहाँ देख्छ, त्यस कारणले युवा पुस्ताले बाहिरको देखेको छ।
अलि निराश भएको छन् बालेनका समर्थकहरू होइन, जसले जे बालेनलाई सपोर्ट गर्छ।
हजुर
कतिपय साथीहरूले फु गरेर उठाउँछु भन्दाखेरि अब 84 भन्दा अगाडि नै फु गरेर ढाल्छौ बालेन शाह जस्ता साथीहरूलाई, स्वतन्त्रहरूलाई भनिराख्नु भएको नि।
हजुर, तर त्यो सक्दैन, किनभने बालेनलाई छोयो भने देशै चाहिँ सङ्कटमा जान्छ। मलाई लाग्छ बालेनलाई कसैले छुन सक्दैन, छुनै मिल्दैन।
सङ्कटमा जान्छ। अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको टकराव भइरहेछ दुईजना बिच।
है त्यो त अब यसो छ, राजनीतिमा इत्यादि भइरह्यो होला, बेग्लै कुरा हो। तर बालेन शाह चाहिँ एकदम युवामा जता हेरौँ उहाँकै छ। विदेश गएर म त विदेश बसेको अस्ति केही दिन 4 महिना बसेको, त्यहाँतिर यसो हेर्दाखेरि त बालेनको धेरै प्रशंसा छ।
ए हजुर हजुर, नेपाल
मेरो नाम चाहिँ सुमित टन्डन,
यहाँ कहाँ बस्नुहुन्छ हजुर?
म यहाँ काठमाडौँ नागार्जुन नगरपालिकातिर।
ए जुन यो न्यु रोडमा कति कामले आउनुभयो हजुर?
न्यु रोड यस्तो दसैँको चहल पहल घुमघाम गर्न आए।
हजुर,
बालेन शाहले नयाँ फुटपाथ बनाउँदै हुनुहुन्छ, कति फ्राकिलो बनाउनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ। म चाहन्छु न्यु रोड भन्दा त नेपाल नै बनाउनतिर लागौँ बालेन शाह।
नेपालै बनाउनुतिर लाग्यो।
नेपाल नै बनाउँदा ठिक हुन्छ। यो अरू नेताहरू बुढो भइसक्यो, उनलाई रिटायरमेन्ट दिएर अब युवा जनशक्तिको हातमा जानु पर्यो।
हजुर,
यस्तै न्यु रोड जस्तै इक्जाम्पल पुरै नेपालमै बनाउनु पर्यो।
बालेन शाहलाई यो पार्टी आवश्यकता छैन, पार्टी खोलेर अब चुनाव लड्नु ठिक कि यो स्वतन्त्रमै आउँदा ठिक?
स्वतन्त्रमा आउँदा ठिक। पार्टीले आजसम्म 40 वर्ष भइसक्यो, कुन पार्टीले के दियो नेपाललाई? के दिएको छ? छैन, मलाई त लाग्दैन। म आफै जन्मेर 36 वर्षको बुढो भइसक्यो, नेपाल त्यस्तैको त्यस्तै देखिरहेको छु, झन् बिग्रिरहेछ।
झन् बिग्रिरहेछ नेपाल।
हामीले खोज्या त सबै युवालाई पनि जिताएर लिउँ भन्न खोज्या हो। अब कतिको अब हाम्रो अब निष्पक्ष हुनु पर्यो कि धाँधली हुनु भएन, अब यो भोट ब्याङ्क बन्नु भएन, मेन कुरा।
हो धाँधली भएन भने बालेन आउँछ प्रधानमन्त्रीमा इलेक्सन।
बालेन नभए पनि अरू जस्तै काम गर्ने मान्छे निस्किन्छ नि त, होइन र?
हो
यहाँ त धाँधली भएर नै कुरा भयो नि। अब पहिला यो 36 सालमा हुने जनमत सङ्ग्रह हुने बेलामा पनि त यो हिलकटबाट भोट कताबाट कता लगाएर साट्यो भन्ने हल्ला त आएको थियो नि, नदेखि हामी बच्चै हुने बेलामा पनि यस्तो यस्तो गरेर बहुदललाई यसो गरेर निर्दल बहुदलमा चाहिँ यसरी चलखेल गरे नेताहरूले भन्नु त सुन्न आएको हो।
हो हो
त्यो बेलामा त हामी सानै थियौँ, अब अहिले हामी ठुलै भयौँ, प्रजातन्त्र आयो, यहाँ सब यस्ता विकासहरू सबै मान्छेले यसरी युट्युबमा भन्न पाइयो, मिडियाहरू प्रशस्त देख्न पाइयो, जे कुरा पनि।
हो हो। के फरक पाउनु भएको छ अरू नेता र बालेन शाहमा ठ्याक्कै भन्नु?
बालेन शाह र अरू नेतामा फरक पाउनु भनेको यतिखेरको लागि काम तीव्र गतिमा भएको छ, काठमाडौँलाई स्वच्छ हाराफारा बनाएको छ, दुर्गन्धी छैन, त्यही खुसी लागेको
हो त्यही खुसी लाग्छ।
वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने बालेनको विरोध गर्ने वडाहरूलाई मात्रै प्रधानमन्त्रीले त एउटा बालेनको बाल पनि बागा गर्नु सकेन भने तपाईँ वडा अध्यक्षले के हल्लाउन सक्नुहुन्छ र? हामी अभियन्ताको पनि रौँ पनि हल्लाउन सक्नुहुन्न। ल म लेखेर दिन्छु, ल हामी जस्तै अभियन्तालाई चाहिँदैन, ल वडा अध्यक्षलाई भन्छु।
हो
ल आज बालेनको लागि इन्द्र जात्राका लागि नेवारी समुदायहरूले कति खुसियाली मनाएर छ, बालेनलाई त्यो समारोहमा बोलाएर कति मान सम्मान दिन्छ भने तपाईँ एक दुईजनाले पार्टीको झोले बनेर बालेनको विरोध गरेर के उपलब्धि हुन्छ?
हो
भोलि तपाईँको घरको न घाटको हुन्छ। भोलि यही जनताले तपाईँलाई लात हानेर फ्यालिदियो भने के भोलि वडा अध्यक्ष भनेर सिना तानेर फुटीपाती गर्नु आउनु सक्नुहुन्छ? हो, त्यस कारण तपाईँलाई पनि म एउटा सुझाव दिन्छु, बालेनले गरेको काममा सहभागी गर्नुहोस्, सहयात्री बनेर हिँड्नुहोस्, तपाईँको पनि बालेन जस्तै कद ठुलो हुन्छ। आज बालेनको कद हेर्नुहोस्, नेपालमा मात्रै होइन देश विदेशमा छ। म सल्युट गर्न चाहन्छु जय बालेन भनेर। हो, यसरी नै भोलि तपाईँ वडा अध्यक्षलाई पनि बालेन जस्तै काम गर्ने, तपाईँलाई पनि वडा अध्यक्षलाई म सल्युट गर्छु, तर काम गर्नुहोस् भनेर देखाउनुहोस्, त्यसपछि मात्रै गर्छु।
रगतै उम्लाउनु भयो त तपाईँले, के हो यो?
म त के भन्दाखेरि हामी जस्ता अभियन्ता, हामी जस्ता पीडित बेरोजगारले अब आवाज पीडित त हो नि।
ए बेरोजगार पीडित भएर हो यो आवाज आएको?
आज सरकारले जुन रोजगार हाम्रो चिनेको छ, घाँस बाँस कपास चिनेको छ, त्यसको आक्रोश हो। अब केही झिनो मसिनो बालेन शाहबाट हामीलाई आश छ। अब यो विकासको काम गर्दै गर्दाखेरि उहाँले चाहिँ भोलि भावी दिनमा भविष्यमा उद्योग कल कारखाना बन्द भएका बेलामा खोल्छ नि त, रोजगार दिन्छ, घाँस बाँस कपास दिन्छ भन्ने हामीलाई चाहिँ आशा लागेको छ। किनभने विकास जबसम्म हुँदैन तबसम्म रोजगारी पैदा हुँदैन। त्यस कारणले म बालेन शाहको किन सपोर्ट गर्छु भने बालेन शाहको कामले गर्दाखेरि सपोर्ट गरेको।
बालेनको भिजनलाई कसैले पनि नाइ भन्न सक्नु।
होइन, तपाईँ राजनीति फरक उयो होला, धार होला, मन पर्ला, तर यतिको तपाईँले मिडियामा आएर हिम्मत गर्नु भनेको ठुलो हो नि फेरि।
हजुर हजुर, होइन होइन, यो त भन्ने हो, म त हेर्दै आएको बाटो। ओहो, पहिलाभन्दा त के रहेछ, पहिला त यहाँ खम्बा मात्रै बेग्लै थियो, अहिले त यो चाहिँ सबै कुरा फरक देख्दा यसो हाँस्दै हिँडेको हजुर भेटियो, ठिकै छ।
हो, विदेशतिर पनि यस्तै हुन्छ अरे होइन फुटपाथहरू?
उहाँको त कुरा नगर्नु। अब यहाँ त हाम्रो त बाटो र कुन बाटो कुन पेटी थाहै छैन, एक फुटको पेटी छ ठाउँ ठाउँमा, हिँड्ने हो कि सो गरेर राखे हो। तर यहाँ चाहिँ यसो हेरेको अहिले यो बढाएर रहेछ क्या, पेटी पहिलाभन्दा बढाएर रहेछ, त्यो पनि बढाएर रहेछ, राम्रो लाग्यो।
राम्रो लाग्यो। के भन्नुहुन्छ मेयर साहबको जुन टिम अहिले समग्रमा खटिराख्नु भएको छ, दिन रात नभनी गरेर काम गरिराख्नु भएको छ, उहाँहरूलाई के छ सल्लाह सुझाव के छ?
होइन, उहाँले आफ्नो यो भिजन अनुसार काम अगाडि गर्नुहोस्, उहाँको भविष्य पक्कै राम्रो हुन्छ।
तपाईँले यो जुन स्वतन्त्र रूपमा बालेन शाह आइकन कतिको फरक पाउनुहुन्छ काठमाडौँ?
होइन, उहाँ त एकदम नेपालको लागि आइडल व्यक्तित्व हो होइन।
हजुर
उहाँले उदाहरणीय कामहरू गर्दै आउनुभएको छ, एकदमै अरूले सिक्नुपर्छ क्या यस उहाँबाट होइन। यो काठमाडौँमा मात्रै होइन, अरूतिरको मेयरहरूले अथवा जनप्रतिनिधिहरूले होइन चाहिँ यस्तो कामहरू चाहिँ गर्न उहाँबाट चाहिँ प्रेरणा लिनुपर्छ।
हजुर,
यो मसुकी उहाँबाट चाहिँ सिक्नै पर्छ,
उहाँबाट सिक्नुपर्छ, बालेन शाहबाट सिक्नुपर्छ। बालेन शाह जस्तो देशैभर हुनु पर्यो युवा।
हुनु पर्यो। त्यस्तो भएन भने जनताले दुःख पाउने भन्दा अरूको सिवाय केही पनि छैन। किनभने जनताले त नि तपाईँको हरेक स्टेप स्टेपमा जन्मँदैखेरि ऋण बोकेर आएछ होइन, जन्मँदै मर्छ, जन्मँदै उसले कर तिर्दै आएको हुनुपर्छ।
अहिले हजुर
पेटैदेखि, जस्तो पेटभित्रैदेखि उसले जुन आमाले खाएको चिजहरूमा हरेक चिजहरूमा चाहिँ कर तिर्दै खानुपर्छ हामीले होइन।
हजुर
यो भ्रष्ट नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
भ्रष्ट नेताहरूलाई चाहिँ अब मलाई चाहिँ के भन्न मन लाग्छ भने हामी जनताहरू पनि सचेत हुनु पऱ्यो क्या, सबैभन्दा पहिलो कुरो। र यिनीहरूलाई हामीले चाहिँ अब पार्टीगत हिसाबले सही केही पनि गर्दैन होइन, जनता नै सचेत हुनु पऱ्यो, जनताले नै यिनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्छ क्या।
हजुर हजुर, यसै क्रममा मैले जोडिहालेँ, यो विदेशी रहेछ नि अहिले युवा, पछिल्लो समय युवाहरू सबै विदेशी रहेछ नि, देशमा रोजगारै नपाएर छ।
अनि यो कामै नपाएर जनताले चाहिँ देश लुटेर होइन ठुल्ठुलो व्यापारीहरूसँग चाहिँ अरबौँ अरब रुपियाँ चाहिँ व्यापारीहरूलाई छुट दिएर, जस्तो सपोज जस्तो 22 अरब रुपियाँ चाहिँ कर तिर्नु पर्ने ठाउँमा नेताहरूको गोजीमा 4-5 अर्ब हालिदियो होइन, अनि बाँकी चाहिँ सब अनि ती नेताहरूले ती व्यापारीलाई छुट गरिदिने।
हजुर हजुर,
त्यहाँ टुरिज्म कसरी लाम, कसरी व्यापार बढाम, इक्जाम्पल दुबईका राजाहरू शेखहरूसँग सिकौँ कि 200 इयरको अगाडिको कुराहरू सोध्छन्। तेल सकिएको भने टुरिज्मतिर लाग्न थालिसक्यो अहिलेसम्म। हामीसँग नेचर रिसोर्स छ, सबै कुरा छ, तर केही पनि गर्दैनन् नेताहरू। इन्डियन टुरिस्टहरू दसैँमा कति हुन्थे, सब 0% भइरहेछ डे बाई डे। अलिकति ध्यान जाओस् ठुला बडा नेताहरूको, टुरिस्टहरूलाई कसरी अट्याक गरेर यहाँ बोलाम, होटल सेक्टरहरूलाई पनि सजिलो गरी काम गरोस्।
यो नेताले त त्यो काम अब जनताले त अब यो नेताहरूले त कामै गर्दैन, पत्याउनै छोडिसक्यो। त्यो नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई भन्न चाहन्छु, यसमा माइन्ड गर्ने कुरा छैन। जस्तो सरकारी कार्यालयहरूमा सबै काम गरेर बुढो भएर रिटायर हुन्छन्, हजुरहरूको पालो पनि रिटायरमेन्टको भइसकेछ। मजाले रिटायर भएर घरमा भात तरकारी खानु, घुम्नु, युवा जनशक्तिलाई दिनु, अब त्यति भन्न चाहन्छु।
विकास गर्नको लागि युवालाई दिनुपर्छ देश,
युवालाई दिनै पर्छ। अब
युवालाई नदिए उपाय छैन।
नयाँ सोच आउँछ, नयाँ टेक्नोलोजी आउँछ। पहिला हामी पहाडी कागजमा लेख्थे, आजभोलि मेलको जमाना आइसक्यो, तर पहाडी कागजको पनि महत्त्व छ अहिले पनि।
यो अहिलेको सरकार प्रधानमन्त्री ओलीलाई बनारसी 8 क्लास पास भन्छ नि।
हजुर, अब यस्तो, अब उहाँको 8+ पास हो कि एसएलसी पास हो, यो मलाई पनि थाहा छैन।
हजुर
मान्छेले जे जति भन्छन्, जति मुख त्यति कुरा। म कुनै पनि पार्टीको त्यो गर्दैन। र म यो भन्छु, नयाँ मान्छे आउँछ, नयाँ टेक्नोलोजी आउँछ, नयाँ कुरा आउँछ, नयाँ विकास हुन्छ। जबसम्म नयाँ मान्छे युवा जनशक्ति आउँदैन भने कसरी विकास हुन्छ? यही न्यु रोड 50 वर्ष अगाडि यहाँसम्म थियो, अहिले यहाँ आयो, बालेन शाहले यहाँ ल्यायो, कति राम्रो हो।
हजुर,
मजाले यहाँ चारजना उभिएर गफ गरिरहेछ।
यदि गर्न सक्ने हो भने त पहिला नै गर्थ्यो नि त, होइन?
त्यो पनि सोच हुनुपर्छ, मेन ठुलो कुरा सोच। जबसम्म हाम्रो सोच बदलिँदैन त नेपाल बन्दैन, नेपाल स्विजरल्यान्ड बन्दैन। स्विजरल्यान्ड बनाउनको लागि सोच सोच
स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ, तर भनाइ मात्रै भइरहेछ।
भनाइ मात्रै भइरहेछ।
जुन देशमा अब पानी जहाज कुदाउँछु होइन, रेल कुदाउँछु भन्छ नि त,
पानी जहाज कुदाउँछु है त, रेल थन्कै थन्कै छ, रेल चल्थ्यो भने मान्छे दार्जिलिङ सिक्किम जस्तै घुम्न आउँथ्यो।
गफ मात्रै भयो।